भरको सम्पत्ति सबै सरकारीकरण गरिदिए, मसँग उपचार गराउने पैसा पनि छैन भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको रुवावासी। नागरिकता विधेयकमा राष्ट्रपतिले मंगलबारसम्म निर्णय लिइसक्नुपर्ने। युवाहरूलाई उम्मेद्वार बनाएर देखाउन अन्य दललाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी। सिट बाँडफाँडको सकसले सत्तारूढ दल गठबन्धन नै धरापमा। काठमाडौँ आएका हर्क साम्पाङले भने, प्रधानमन्त्री र मन्त्री बस्ने सहरको अवस्था बिजोग रहेछ, श्रमदान गर्ने मन लाग्यो। बजेट घोषणाभन्दा धेरै तलब बढाउने प्रयास असफल, 15% मात्रै वृद्धि। पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराई बीच सहमति भयो, एउटै चुनाव चिन्हबाट लड्ने र घोषणापत्र पनि एउटै बनाउने। अब संसदीय चुनावमा सम्पत्ति विवरण बुझाएपछि मात्रै उम्मेदवारी दर्ता गर्न पाइने। बालेन शाहलाई नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको प्रस्ताव। सरकारको होती छैन, एमालेसँग आउनुहोस्। मतदाता जहाँ छन् त्यहाँबाट मतदान गर्ने व्यवस्था गर्नुपर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको माग। चुच्चे नक्सा र विकासको एजेन्डा लिएर चुनावमा जाने एमालेको निर्णय। आउँदो निर्वाचनमा 10 अर्ब खर्च हुने निर्वाचन आयोगको अनुमान। काङ्ग्रेस असन्तुष्ट समूहको भेला। पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध उम्मेदवारी दिने तयारी। भयभरको सम्पत्ति सरकारीकरण गरिदिए भन्दै केपी शर्मा ओलीको रुवावासी। 2074 सालको निर्वाचनमा जितेको स्थान दावी गर्ने नेकपा माओवादी केन्द्रको निर्णय। काङ्ग्रेसले राजनीतिलाई प्रतिस्पर्धाबाट दुश्मनीतर्फ लगेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नेकपा एमाले आफ्नै खुट्टामा अल्झेर लडेको सुभाष चन्द्र नेमाङको भनाई। आगामी निर्वाचनमा काङ्ग्रेस र कम्युनिस्टहरूको चक्रव्यूहबाट देशलाई मुक्त गर्ने अवसर भएको राजेन्द्र लिङ्गदेलको भनाई। एमालेलाई हराउनु भनेको मुलुकको अस्मिता लुटिनु भएको नेकपा एमालेका स्थायी कमिटी सदस्यको भनाई। छोरीको नाममा आएको पैसा समेत खाने सरकारले केही गर्न नसक्ने राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको ठोकुवा। अन्तत नागरिकता विधेयक फिर्ता हुने पक्का। शीतल निवासबाट नागरिकता विधेयक सांसदतिरै फेरि के होला त, यसबारे सम्पूर्ण जानकारी। काठमाडौँमा भारी वर्षापछि नदी तथा खोलामा बाढी, सतर्कता अपनाउन आग्रह। मेयर बालेन्द्र शाहले भने, फोहोर बोकेका 152वटा गाडी बञ्चरे डाँडा पुगे, आजबाट दैनिक 350 गाडी पुग्छन्। कोरोनाको बहानामा चिनिया नाका फेरि बन्द। माओवादीभित्र खुट्टा तान्ने तछाड मछाड र मारामार भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। देउबासँग शेखर कोइराला समूहले माग्यो 40%, नपाए अन्तर्सङ्घर्ष गर्ने चेतावनी। एमाले र राप्रपा बीच चुनावी तालमेलबारे छलफल। सिट बाँडफाँडको सकसले सत्तारूढ दल गठबन्धन नै धरापमा, मचियो निकै ठुलो रडाको। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, सिट बाँडफाँडको सकसले सत्तारूढ दल गठबन्धन नै धरापमा परेको छ। सत्तारूढ दल गठबन्धनमा फेरि नयाँ सकस सुरु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको रणनीतिलाई असफल बनाउन र अध्यक्ष केपी शर्मा ओलीको दम्भलाई यो चुनावमा साइजमा राख्न तालमेल गर्ने निर्णयमा पुगेको सत्तारूढ दल गठबन्धन सिट बाँडफाँडको विषयलाई लिएर धर्म अवस्थामा पुगेको हो। गठबन्धनमा यति बेला सबैभन्दा निर्णायक मोडमा माओवादी केन्द्र रहेको अवस्थामा माओवादीलाई जता मिल्दा पनि चिट्ठा पर्ने भएकाले अध्यक्ष प्रचण्ड आफ्नो फाइदालाई केन्द्रबिन्दुमा राखेर काङ्ग्रेस र एमालेसँग परस्पर छलफल गरिरहेको केही नेताहरूले बताएका छन्। यसैबीच नाम नखुलाउने शर्तमा माओवादी केन्द्रका नेताका अनुसार प्रचण्ड चुनाव लगत्तै प्रधानमन्त्री बन्न खोजिरहेका छन्, तर काङ्ग्रेसले सिट बाँडफाँडमै कन्जुसाइ गरिरहेको र चुनावपछि ठूलो पार्टीको हैसियतले आफै प्रधानमन्त्री बन्नुपर्ने अडान लिइरहेका बेला प्रचण्डको पोजिसन स्पष्ट नभइसक्दा यति बेला सिट बाँडफाँडको सकसले सत्तारूढ दल गठबन्धन धर्ममा परेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीच आगामी निर्वाचनमा एउटै चुनाव चिन्हबाट लड्ने सहमति भएको छ। पछिल्लो समय पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराई बीच समाजवादी केन्द्र बनाउने बारे छलफल चलिरहेको छ। माओवादी केन्द्र निकट उच्च स्रोतको अनुसार दुई नेताबीच भएको सहमति भोलि सार्वजनिक गर्ने तयारी गरिएको छ। दुई नेताबीच आगामी निर्वाचनपछि समाजवादी केन्द्र निर्माण गरेर जाने सहमति भएको छ। समाजवादी केन्द्र निर्माणको लागि माधव कुमार नेपाल पनि सहमत भएका छन्। तर चुनाव अघि समाजवादी केन्द्र वा बन्ने वा नबन्ने भन्ने अझै टुङ्गो नलागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता बजेट घोषणाभन्दा धेरै तलब बढाउने प्रयास असफल भएको छ। 15% मात्रै वृद्धि भएको जानकारी प्राप्त भएको छ। बजेटमा घोषणा गरिएको भन्दा बढी तलब बढाउने प्रयास असफल भएको छ। मन्त्री परिषदको 26 साउनको बैठकले बजेट भाषणमा उल्लेख गरिए अनुसार 15% मात्र तलब वृद्धि गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सबै तहका निजामती कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल स्वास्थ्य सेवा, सांसद सेवा, सामुदायिक विद्यालयमा कार्यरत शिक्षाका लागि 2079 साउन 1 गतेदेखि लागू हुने गरी नयाँ तलब मान एवं ग्रेड स्वीकृत गर्ने निर्णय भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यतै काठमाडौँ आएका हर्क साम्पाङले प्रधानमन्त्री र मन्त्री बस्ने सहरको अवस्था बिजोग रहेछ, श्रमदान गर्न मन लागेको बताएका छन्। देशको राजधानी आएका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले यहाँको अवस्था बिजोग रहेको टिप्पणी गरेका छन्। उनले काठमाडौँको यस्तो अवस्था देखेर आफूलाई श्रमदान गर्न मन लागेको समेत बताएका छन्। सडकमा यत्रतत्र थुप्रिएको फोहोर देखेपछि मेयर हर्क साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन्, काठमाडौँका चिल्ला र फराकिला सडक किनारामा फोहोरको डङ्गुर देख्दा त खाल्डाखुल्डी बाटो भए पनि धरानकै सफा लाग्यो र प्रधानमन्त्री र मन्त्री बस्ने सहरको यो बिजोग देख्दा श्रमदान गर्न मन लागेको उनले बताएका छन्। ल्यान्डफिल साइटको समस्या र स्थानीय बासिन्दाको अवरोधका कारण अहिले काठमाडौँको फोहोर उठ्न नसकेको अवस्था रहेको छ। धरान उपमहानगरपालिकाको विकासबारे छलफल गर्न हर्क साम्पाङ काठमाडौँ आएका हुन्। उनले धरानमा जनश्रमदानलाई जोड दिएका छन् भने शनिबार मात्रै हजारौं नागरिक जम्मा गरेर उनले वृक्षारोपण गरेका थिए। दर्शकबिन, यसैबीच यता भयभरको सम्पत्ति सरकारीकरण गरिदिए, मसँग उपचार गराउने पैसा पनि नभएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूसँग उपचार गराउने पैसा पनि नभएको बताएका छन्। आइतबार राष्ट्रिय युवा सम्मेलनको भेलामा बोल्दै ओलीले यस्तो बताएका हुन्। उनले आफू र श्रीमती राधा शाक्यको नाममा भएको सबै सम्पत्ति सरकारको नाममा दान दिइसकेको बताउँदै जसका कारण आफू बिरामी हुँदा आवश्यक उपचार खर्च पनि नभएको तर्क रहेको छ। हाल आफ्नो उपचारका लागि खर्च भइरहेको रकम सांसदबाट आउने पैसाबाटै जोहो भइरहेको केपी शर्मा ओलीको भनाइरहेको छ। संसद भएकाले त्यहाँबाट अलिअलि पैसा आउँछ, नभए म र श्रीमतीसँग केही पनि छैन। उनले भने, हामीले सबै सम्पत्ति सरकारको नाममा गरिदिइसकेका छौँ। सरकारको नाममा गरिदिएपछि त्यसलाई बेच्न या धितो राख्ने पैसा निकाल्न नमिल्ने बताएका छन्। त्यसकारण अब तपाईहरूले उपचार गराइदिनु भयो भने छुट्टै कुरा, नभए मसँग उपचार गराउने पैसा छैन भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दुखेसो पोखेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले काठमाडौँमा 71 दिनदेखि फोहोर उठ्न नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। यसैबीच बालेन शाहलाई योगेश कुमार भट्टराईले प्रस्ताव गर्दै सरकारको होती छैन, एमालेसँग आउनुहोस् भन्दै अभिव्यक्ति दिएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई फोहोर उठाउने सन्दर्भमा सरकारको भर नपर्न सुझाव दिँदै एमाले समक्ष आउन आग्रह गरेका छन्। यसअघि काठमाडौँको फोहोर 14 दिनसम्म नउठेको इतिहास छ। आज 71 दिन भयो, प्रधानमन्त्रीले कुनै पहल गर्नुभएको छैन। सम्बन्धित मन्त्रीहरू बेखबर छन्। झाडापखला, हैजा लगायतका काठमाडौँको फोहोरले काठमाडौँलाई डुङती गनाउने अवस्थामा पुगेको उल्लेख गरेका छन्। यो सरकारले कुनै पहल कदमी गर्न सक्दैन। उनले भने, यो सरकारको हुत्ती पनि छैन, त्यसैले म सरकारको ध्यान आकर्षण गर्दिन। आज म काठमाडौँका मेयर बालेन शाहलाई भन्न चाहन्छु, आउनुहोस्, ठोस प्रस्तावसहित एमालेसँग त्यो भिजन छ, दृष्टिकोण छ। एमाले पूर्ण क्षमताका साथ तपाईहरूलाई सहयोग गर्न तयार भएको के नेताले बताएका छन्। उनले एमाले सहयोग गर्न तयार रहेको भन्दै ठोस प्रस्तावसहित एमालेसँग संवादका लागि आउन मेयर बालेन शाहलाई आग्रह गरेका छन्। यसैबीच उनलाई योगेश कुमार भट्टराईलाई यस अघिका मेयरलाई किन यस्तो सुझाव र सल्लाह नदिएको भन्दै सामाजिक सञ्जालमा समेत उनको गालीका वर्षा झरेका छन्।
दर्शकबिन, यसैबीच यता निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा उम्मेदवारी दिँदा उम्मेद्वारको सम्पत्ति विवरण लिने भएको छ। आइतबार आयोगले विभिन्न मिडियाका सम्पादकहरूसँग गरेको अन्तर्क्रिया कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले उम्मेद्वारले अन्य आवश्यक कागजातका साथ सम्पत्ति विवरण बुझाएपछि मात्रै उम्मेदवारी दर्ता गराउने बताएका छन्। प्रमुख आयुक्त थापलियाले भने उम्मेदवारी दर्ताकै क्रममा सम्पत्ति विवरण लिने, निर्वाचित भएपछि सो विवरण सार्वजनिक गर्ने र उम्मेदवारी दिएका व्यक्ति निर्वाचित नभएमा सो विवरण सार्वजनिक नगरी नष्ट गर्ने बारे निर्वाचन आयोगले सोचेको बताइएको छ। यसका लागि आयोगले निर्वाचन कार्यविधि संशोधन गर्ने वा निर्वाचन आचार संहितामा उम्मेदवारी दिँदा सम्पत्ति विवरण पेश गर्नुपर्ने प्रावधान राख्ने तयारी गरेको छ। यसबारे राजनैतिक दलहरूसँग पनि छलफल भइरहेको आयोगको भनाइरहेको छ। दर्शकबिन, यसैबीच मतदाता जहाँ छन् त्यहाँबाट मतदान गर्ने व्यवस्था गर्नुपर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माग राखेका छन्। यसैबीच चुच्चे नक्सा र विकासको एजेन्डा लिएर चुनावमा जाने केपी शर्मा ओली लगायत नेताहरूको भनाइरहेको छ। आउँदो निर्वाचनमा 10 अर्ब खर्च हुने निर्वाचन आयोगले लगभग अनुमान गरेको छ भने काङ्ग्रेस असन्तुष्ट समूहको भेला बस्दै पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध उम्मेदवारी दिने तयारी गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने नागरिकता विधेयकमा राष्ट्रपतिले मङ्गलबारसम्म निर्णय लिइसक्नुपर्ने अवस्थामा नागरिकता विधेयक यति बेला चासोको साथ हेरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनको सरकारले राजनीतिलाई दुश्मनतिर लैजान खोजेको आरोप लगाउँदै युवाहरूलाई उम्मेद्वार बनाएर देखाउन अन्य दलहरूलाई केपी शर्मा ओलीले चुनौती दिएका छन्। सिट बाँडफाँडको सकसले सत्तारूढ दल गठबन्धन नै धरापमा परेको जानकारी प्राप्त भएको छ भने प्रचण्ड र बाबुराम भट्टराईबीच सहमति भएसँगै एउटै चुनाव चिन्हबाट लड्ने घोषणा पनि र घोषणापत्र पनि एउटै बनाउने सहमति भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, नेपाली काङ्ग्रेस चितवनको असन्तुष्ट समूहले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध उम्मेदवारी तयारी गरेपछि माओवादी केन्द्रका अध्यक्ष आत्तिएका हुन्। पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध उम्मेदवारी दिन लागेको भन्दै माओवादीभित्र हैलाखैला मचिएको छ। सत्तारूढ पाँच दलीय गठबन्धनले 4 मङ्सिरको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा तालमेल गर्ने निर्णय गरेको छ भने प्रतिनिधि सभामा चितवन क्षेत्र नम्बर 3 मा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड उम्मेदवारी बन्ने लगभग पक्का देखिएको छ। स्थानीय निर्वाचनमा पनि काङ्ग्रेसले गठबन्धनमा रहेका दलहरूसँग तालमेल गर्दै भरतपुर महानगरपालिकाको मेयर प्रचण्डकी छोरी रेणु दाहाललाई समर्थन गरेको थियो। रेणु विरुद्ध जगन्नाथ पौडेललाई स्वतन्त्र उम्मेद्वार बनाएको काङ्ग्रेसको असन्तुष्ट पक्षले प्रतिनिधि सभा पनि उम्मेदवारी दिने तयारी थालेपछि प्रचण्ड आत्तिएको बताइएको छ। काङ्ग्रेस पूर्व सभापति सुशील कोइरालाको 83औं जन्म जयन्तीका अवसरमा काङ्ग्रेस शुद्धिकरण अभियानको नामबाट छलफल कार्यक्रम राखेको सो समूहले भदौ 24 गते बीपी जयन्तीको अवसरमा उम्मेद्वार घोषणा गर्ने तयारी गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीले आत्मदाहको प्रयास गरेकी सोनाली कुमार सिंह निहारिका राजपुतको विषयमा गम्भीर चासो व्यक्त गरेकी छिन्। कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री गोविन्द प्रसाद शर्मा कोइराला र न्यायाधिवक्ता खम्बबहादुर खातीलाई बोलाएर निहारिकाको सन्दर्भमा चासो व्यक्त गरेकी हुन्। निहारिकाले राष्ट्रपति भवन शीतल निवास अगाडि शुक्रबार आत्महत्याको प्रयास गरेकी थिइन्। हाल उनको शिक्षण अस्पताल महाराजगञ्जमा उपचार भइरहेको छ। महान्यायाधिवक्ता खातीले राष्ट्रपति भण्डारीबाट निहारिकाको विषयमा चासो व्यक्त गर्नुभएको जानकारी दिएका हुन्। निहारिकाको सम्बन्धमा चासो व्यक्त गर्नुभएको थियो। महान्यायाधिवक्ता खातीले भने निहारिकाको समस्या र वस्तुगत स्थिति के गर्ने हो भन्ने विषयमा छलफल भएको बताएका छन्। आफूमाथि जबरजस्ती करणी भएको अभियोग लगाउँदै आएकी निहारिकाले बच्चाको DNA परीक्षण गर्न माग गर्दै आएकी छिन् भने केही दिन अगाडि राष्ट्रपति विद्यादेवी भण्डारीको शीतल निवास अगाडि उनले आत्महत्याको प्रयास गरिएकी हुन्। निहारिकाको विषयमा फैसला गर्ने धनुषाका जिल्ला न्यायाधीश परशुराम भट्टराईमाथि छानबिन सुरु भएको छ। राष्ट्रपति भण्डारीसँगको भेटघाटमा कानुन मन्त्री शर्माले न्यायाधीश भट्टराईमाथि अनुसन्धान भइरहेको जानकारी गराएका थिए। न्यायाधीश भट्टराईमाथि न्यायाधीशले छानबिन सुरु गरेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता झापा उडेको यति एयरलाइन्सको जहाज केही मिनेटमै पुनः काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। शनिबार 7:15 बजे झापाको भद्रपुरका लागि उडेको 927 PNR 42 QLH नम्बरको फ्लाइट केही मिनेटमा फर्काइएको हो। उडेको 2-3 मिनेटमा जहाज गर्ल्याङ्ग आवाज आएको यात्रुले बताएका छन्। यस्तो आवाज आउने बित्तिकै जहाज पिङ खेले जस्तो भएको एक यात्रुले बताएका छन्। 7 बजे उड्ने भनिएको जहाज 7:15 बजे उडेको थियो, तर उडेको 2-3 मिनेटमै गर्ल्याममा आवाज आएको ती यात्रुले बताएका छन्। एकछिन पिङ खेले जस्तो पनि भयो ती यात्रुले भने। उनका अनुसार त्यसपछि धेरै यात्रुलाई चक्कर आएको थियो। कतिपयले त बान्ता समेत गरेका थिए। झड्का लागेपछि धेरै चिच्याउन थालेका थिए। कतिपयले त भोमिटिङ समेत गरेको उनले बताएका छन्। यसैबीच जहाजमा बस कुजेको जस्तो आवाज आएको ती यात्रुको दावी रहेको छ। एयर होस्टेजहरूलाई सोद्धा मौसम खराबीका कारण यस्तो भएको जवाब दिएको उनले बताएका छन्। जहाज अवतरण भएपछि धेरैले गम्भीर खराबी आएको अड्कलबाजी गरेका थिए। अफिसियलहरूले पनि विमान खराबी भएको हुन सक्ने कानेकुची गरिरहेका थिए। उनले भने यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले मौसम खराबीका कारण प्लेन नउड्याएको बताए, तर निकै ठुलो दुर्घटनाबाट बचिएको यात्रुहरूको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता यही मङ्सिर 4 गते सोमबार हुने प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनका लागि हालसम्म 39वटा दल दर्ता भएका छन्। सरकारले निर्वाचनको मिति घोषणा गरे लगत्तै निर्वाचन आयोगले निर्वाचनमा भाग लिनको लागि दल दर्ता गर्न आह्वान गरेकोमा अहिलेसम्म 39वटा दल दर्ता भएको प्रवक्ता शालिग्राम शर्माले जानकारी दिएका छन्।